टिप्ने, किनकि टिप्नुहुन्न। यो प्रकृतिले उमारेको फुलाएको फुल हो, त्यही भएर यसलाई संरक्षण गर्नुपर्छ।
यस्तो बाढी आएछ। यसो बाहिरतिर हल्का हिन्डुल गरौँ न त भनेर 2-4 मिनट हिँडेको, रुमदेखि यता साइडतिर हिँडेको त यस्तो आएर रहेछ खोला। ल को रहेछ यहाँ नाच्ने पछाडि? हेलो हेलो
ए बालक, साथीहरू कस्तो आनन्द हुन्छ नि त्यो मनमा
हेलो, भाग भाग भाग, ठुलो आयो पानी।
ढुङ्गा लडायो। सो साथीहरू, यसरी खोलामा आएर पानी यस्तो यो के भन्छ सेतो छङछङ बगेको पानीमा यसरी आएर आनन्द बगाउँदा बगाउँछ कस्तो आनन्द लाग्यो, एकदम फ्रेस फिल हुँदो रहेछ यार। म रुममा एकदम यस्तो बोरिङ भएर यहाँ आएपछि त एकदम।
हेलो हेलो हेलो,
हेलो,
के छ अनि, के गरिरहेको? किन खोलाको छेउमा बसेको यसरी?
यसरी खोलाको छेउमा बस्दाखेरि चाहिँ एकदम यो खोलाको यो जुन सुसाइरहेछ नि होइन, खोलाहरू एकदम मजाले यस्तो मनलाई एकदम शान्त एकदम आनन्द मिल्दो रहेछ।
अँ अँ
र म दिमागमा एकदम बोरिङ भएको छ, त्यसमा चाहिँ फ्रेस फिल भएको छैन भने चाहिँ यहाँ आएर बस्दाखेरि चाहिँ यो खोला गाडङ गुडुङ अलिकति खोला सुसाउँदाखेरि चाहिँ माइन्ड एकदम फ्रेस हुँदो रहेछ अनि आनन्द चिसो एकदम ठन्डा हुन्छ नि, कुल माइन्ड हुँदो रहेछ।
अँ
सो त्यही भएर चाहिँ म यहाँ आएर बसिरहेको छु।
अँ
एकदम फेरि खोला पनि यस्तो राम्रो छ कि पानी पनि सेतो पुरा छङछङ म जस्तै होइन,
अँ
त्यही भएर पनि एकदम मनलाई शान्त भइरहेको क्या, शान्ति भइरहेको, मनमा आनन्द भइरहेछ, एकदम कुल भइरहेछ।
ए
त्यही भएर म अझै पनि यहीँ आएर बसिरहेको छु। म अझै केही समय यहीँ बस्छु।
ल ल, इन्जोय इन्जोय।
ओके, thanks. हजुर पनि इन्जोय। ओम नमः शिवाय, नमः
नमः शिवाय।
हर हर नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। हाय हाय,
कस्तो लागिरहेछ?
एकदम गुड।
गुड लागिरहेछ? पछाडि यस्तो पानी सुसाइरहेछ, खोला आइरहेछ यी। ल,
म अलिकति सोरी छैन, किनकि साथमा म डराउने किन, मेरो बुढा साथमा भइसकेपछि मलाई केही पनि कुराको डर लाग्दैन है।
डर लागेको छैन? ए तिमी के हेर्दा पानीमा गयो भने बुढाले झ्याम हाम फाल्छ जस्तो लाग्छ तिमीलाई?
I hope.
I hope रे, हो र।
ओम नमः आएर भजन गाउँदाखेरि झन् छुट्टै आनन्द आउँदो रहेछ।
आमामा कत्रो पानी छ यार। मान्छे के गर्दा त्यहाँ कुद्यो भने त स्योर बगाउँछ यसले त।
जय शम्भो भन्ने खुट्टै निस्किने हो क्या, जय शम्भो भन्ने खुट्टै निस्किने। नटिप्ने, किनकि टिप्नुहुन्न, यो प्रकृतिले उमारेको फुलाएको फुल हो, त्यही भएर यसलाई संरक्षण गर्नुपर्छ। यिनीहरू फुलिया छ र पो यहाँ राम्रो एकदम हरियाली देखिरहेको छ मुस्ताङमा धेरै पछि त्यही भएर साथीहरू यति राम्रो छ, यता हरियाली उता सेड।
फर्क्यौँ फर्क्यौँ अब ल।
अब चाहिँ हामी जाँदैछौँ हामी घरमा। त्यहाँ मात्रै होइन, यता पनि छ। हामीले एउटा खोला तरेर
कस्तो कस्तो छ है
हामी चाहिँ यहाँनिर एउटा खोला तरेर अनि हामी उता गएको हो अघि।
त्यहाँ चिप्लो छ बरु यहाँबाट जान्छ होला। यहाँ जाऊ,
अघि हामी कहाँबाट आएको?
यहाँबाट जान सकिन्छ क्या त्यहाँ पारी तलबाट हो।
अघि हामी कहाँबाट आएको? उता माथि अलि नजिक छ, त्यहाँबाट जाऊँ न।
होइन यही नजिक छ क्या।
त्यहाँबाट टिप्यो भने के गर्ने त?
अँ यहाँबाट त्यहाँ नजिक छ, जाऊ त अझ। केही हुँदैन क्या, बगाउँदैन। ए ल जाउँ जाउँ जाउँ।
तर यस्तो दिन पनि
तर अहिले हरियाली देख्न पाइयो क्या। 2-3 देखि लगभग पानी परिरहेछ। नेपालको सबैभन्दा कम पानी पर्ने स्थान हो यो। तर यसपालि भने किन एकदम परिरहेछ पानी चाहिँ।
म यहाँ यो त माथि माथि रुखमाथि आएको।
झाडी हो नि त यो।
हाय हाय, थेरापी हुने रहेछ यार, काँडाले खोचेर हल्का
अँ थेरापी कहाँ यसमा त पुरै छ नि, काँडाहरू छ।
थेरापी। काँडा ह यो माथि माथि, यो अस्तितिर पुरै कालो थियो, अहिले हरियाली भएको यो एकदम दामी हो।
ए
पानी पऱ्यो भने यस्तरी
टाट के गरेको त्यस्तो?
अरे जसरी बस्यो। आयो बाँदर खै चढ्छु कि बच्चा भन्ने कि बुढो भन्ने। अब चाहिँ हामी त जाने हाम्रो वासस्थानै देखियो भने
आमामा कति तल देखिएको है।
कहाँ हो कहाँ हो?
अँ त्यो त होइन, यता तल पो हो त हामी त।
त्यो होइन, देखियो त्यहाँबाट तल।
अँ
तर माथि यस्तो हरियाली भएको छ नि आजभोलि, मलाई त्यहाँनिर जान मन लागिरहेको छ, एकछिन जान्छु होला।
माथि हरियाली छ, जानुपर्छ एकचोटि।
त्यहाँ त पानी परेर हेर्नु सबै त्यो पुरा पहिरो गए जस्तो भइरहेको क्या, धर्सा धर्सा ढुङ्गाहरू माटोहरू बगाउँदो रहेछ अनि ढुङ्गा मात्रै।
अँ पऱ्यो नि त पानी।
त्यो साथीहरू एकछिन भयो नि कस्तो हुन्छ नि रुममा बस्दा मोबाइल हेर्दा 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 दिमाग ह्याङ भएको थियो होला। सो एकछिन त्यहाँ खोलामा गएर बस्दाखेरि एकदम माइन्ड फ्रेस भयो, फ्री माइन्ड भएर जस्तो फिल भइरहेछ। अब गयो भने चाहिँ फेरि हालत उयो होला रुममा चाहिँ। Okay guys, bye bye, see you next vlog. आजको मेरो छोटो मिठो भ्लग चाहिँ यस्तै हो।
के भ्लगर हो यो?
यो भ्लग भन्दा नि एउटा मेमोरीको लागि हो, किनभने अब हामी सधैँ यहीँनिर रहन्छ, सधैँ यस्तो दिन आउँछ भन्ने हुँदैन नि त।
मेमोरीको लागि गुड आइडिया। हामी जानुपर्ने तल एउटा कस्तो कलेजी कलेजी खालको निलो खालको घरहरू देखियो नि त, त्यही हो हामी बस्ने है।
हेर्दाखेरि नजिकदेखि तर कति टाढो छ क्या है जाँदाखेरि। अब हामी जान्छौँ यताबाट राउन्डिङ मारेर, त्यही भएर एउटा मेमोरीको लागि पनि हो, भिडियो बनाइन्छ, राखिन्छ, हालिन्छ, पोस्ट गरिन्छ। अर्को अर्को वर्ष हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ लाग्छ क्या, ओहो त्यो समय त्यहाँ गइरहेको थियो है, यस्तो पनि थियो है भन्ने खालको हुन्छ नि त। पहिला पहिलाको भिडियोहरू हेरिन्छ नि त, अनि एकदम के अरे राम्रो लाग्छ कि त्यो बिर्सिसकेको हुन्छ नि त हामीले त। अनि जब युट्युबमा गएर म भिडियो हेर्छु आफ्नै भिडियोहरू, अनि पुरानो भिडियोहरू हेर्दाखेरि ओहो मैले यस्तो नि भिडियो बनाएर रहेछु भन्ने खालको फिल हुन्छ यार, साँच्ची हो। कहिलेकाहीँ
एउटा मेमोरी हुन्छ नि त।
मेमोरी हुन्छ। तर हिमालमा त्यस्तै अब धेरै छिटो छिटो हिँडेर धेरै हिँड्यो भने पनि स्या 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 छिटो हुन्छ क्या, मुटुको धड्कन चाहिँ एकदम बढ्छ। फेरि पानी पर्न लाग्यो। अब हामी चाहिँ एकछिन पानी नपरे आज हाम्रो चाहिँ गुड स्याटरडे भयो होइन। मलाई मात्रै भन्ने कि हजुरलाई पनि देखाउने आइमा होइन। अहिले त यता ओ रोक्नु रोक्नु, म यति चाँडो कुद्न कहाँ सक्छु र भन्नु रे क्या।
चलो।
ल अब हामी चाहिँ हावा लाग्न थाल्यो। अब हावा लागिसकेपछि हाम्रो भोइस एकदम काटेर आउँछ क्या है भिडियोमा चाहिँ। ओके गाइस, बाई बाई भन्नु त एकचोटि।
Okay guys, bye bye.
कस्तो लाग्यो हजुरलाई बुढीसँग के अरे के भन्छ अरे
कस्तो लाग्यो भन्नु?
खोलामा घुमेर आउँदाखेरि?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। कस्तो राम्रो थियो क्या खोला पनि, फेरि एकदम आनन्द खालको है। ल बाई, सी गाइस।